एसिया पेसिफिक समिटमा सहभागी हुन नेपाल आएका पाहुनाको स्वागतका लागि भन्दै प्रधानमन्त्री ओली 3 दिनदेखि होटलमा, सम्मेलनमा चर्चको चर्चा, कंग्रेसद्वारा बहिष्कार। स्थानीय तह र प्रदेश सरकारमा समायोजन हुने कर्मचारीले संघीय निजामती सेवाको प्रमुख पद मुख्य सचिव सम्मै प्रतिस्पर्धा गर्न पाउने, वरिष्ठ सहसचिवलाई मात्र प्रदेश मन्त्रालयको जिम्मेवारी दिने गरी अध्यादेश तयार। 37 मेडिकल कलेज कालो सूचीमा परेपछि बंगलादेशमा अध्ययनरत 600 नेपाली विद्यार्थीको भविष्य अन्यलमा, समस्याग्रस्त कलेजमा विद्यार्थी नपठाउन दूतावासको आग्रह। इन्धन मूल्य वृद्धि फिर्ताको माग गर्दै फ्रान्समा 3 साता यता जारी आन्दोलन हिंसात्मक बन्दै पेरिसका 6वटा भवनमा आगजनी। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीले अपराजित यात्रा कायम राख्दा म्यान्चेस्टर युनाइटेड भने साउथह्याम्पटनसँग बराबरीमा रोकियो। लालिगामा रियल मड्रिड र सिरिएमा युभेन्टसलाई सफलता। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी ओली एसिया पेसिफिक सम्मेलनमा आएका पाहुनाको स्वागतका लागि 3 दिनदेखि होटल सोल्टीमै बस्दै आउनु भएको छ। एक कूटनीतिज्ञले टिप्पणी गरे, प्रधानमन्त्री एउटा चर्चको कार्यक्रममा सहभागी हुन निवासै छाडेर बस्नु आपत्तिजनक हो। यसले बाह्य जगतमा नेपालको बचेकुचेको साख पनि ध्वस्त पारेको छ। प्रधानमन्त्रीका वैदेशिक मामिला सल्लाहकार राजन भट्टराईले भने, जाने आउने समय बचाउन, सवारी आवागमनमा बाधा नपार्न र अधिकतम देशका नेतालाई भेट्न प्रधानमन्त्री सोल्टीमै बसेको बताउनुभयो। युनिफिकेसन चर्चको प्रशंसा र त्यसकी प्रमुख हक जहान म्याडम मुनको सम्मानमा शिर नुहुर्याउँदै नेपाल लगायत 50 देशका उच्च पदस्थहरूले एसिया पेसिफिक समिटको हिजो उद्घाटन गरेका छन्। सम्मेलन म्याडम मुन र उनको चर्चको प्रचारका लागि गरिएको भन्दै प्रमुख प्रतिपक्षी कंग्रेस त्यसमा सहभागी भएन। कंग्रेस सहमहामन्त्री प्रकाश शरण महतले भन्नुभयो, धर्म प्रचार गर्ने एउटा संस्थामा सरकार सहआयोजक हुनु नै दुःखद हो। यसमा राज्यका सबै संयन्त्रको दुरुपयोग भएको छ। त्यसैले यसमा गएनौँ, जानु उचित पनि थिएन। यही आशंकाले आफूहरू सम्मेलनमा सहभागी नहुने संस्थागत निर्णय नै गरेको कंग्रेसले जनाएको छ। उद्घाटन समारोहका सबैजसो वक्ताले इसाई धर्म र युनिफिकेसन चर्च प्रमुख हकको प्रशंसा गरेका थिए। भारतीय जनता पार्टीका नेता विजय जोलीले हानलाई सम्बोधन गर्दै भन्नुभयो, उहाँको अनुहारको कान्ति हेर्नुहोस्, कस्तो चमक छ। उहाँ साक्षात शान्तिको दूत हुनुहुन्छ। यो संसारलाई उहाँको जन्मले पवित्र पारेको छ। एकपटक हामी सबै उहाँको सम्मानमा उठौँ। जोलीले यसो भने लगत्तै उद्घाटन सत्रमा सहभागी पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, सभामुख कृष्ण बहादुर महरा, उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापादेखि दर्जनौं सचिव, मेयर लगायत उच्च पदस्थ नेपाली, म्यानमारकी नेत्री आङ सान सुकी, कम्बोडियाका प्रधानमन्त्री हुनसेन लगायत 7 राष्ट्रका सरकार प्रमुख, उपप्रमुख र 50 देशका 1500 सहभागी आफूलाई ईश्वरको एकमात्र अवतार दावी गर्ने म्याडम मुनको अघिल्तिर उठेका थिए। त्यसपछि सम्मेलनलाई सम्बोधन गर्दै श्रीमती हानले भनिन्, परमेश्वरमाथि विश्वास गर, मैले भनेको मान, कसैले दुःख पाउने छैन। अब म यो भूमि लगायत एसिया प्रशान्त क्षेत्रलाई नै शान्ति क्षेत्र र यहाँका मानिसलाई ईश्वरका प्यारा सन्तान भएको घोषणा गर्छु। सभामा उपस्थित सबैले तालीको गडगडाटका साथ उहाँको घोषणालाई स्वागत गरे। मातृभाषा कोरियालीमा बोलेकी हानको भाषणलाई नेपाली, अंग्रेजी, जापानी, रुसी लगायत भाषामा अनुवाद गरिएको थियो। सन् 1993 पछि विश्वमा विभिन्न खालका हिंसा बढेको र त्यसको एकमात्र कारण बाइबलको आज्ञा उल्लङ्घन भएको दावी गर्दै उनले मानिसहरूमा ईश्वरप्रति विश्वास घट्दै गएकाले त्यसलाई रोक्न आफू विश्व पृथ्वीमा आएको दावी गर्नुभयो। उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी ओलीले बुद्ध जन्मेको देश नेपाल संसारको पुराना सभ्यता मध्येको एक भएको र यस्तो खालको कार्यक्रम नेपालमा आयोजना हुँदा खुसी लागेको बताउनुभयो। सम्बोधन लगत्तै उहाँ राष्ट्रसङ्घीय कार्यक्रममा पोल्यान्ड जान लागेकी राष्ट्रपति विद्यादेवी भण्डारीलाई विदाई गर्न विमानस्थल जानुभएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले द्वन्द्वको शान्तिपूर्ण समाधान मार्फत गोलीमाथि मतको सर्वोच्चता स्थापना गरेको बताउनु भएको छ। विविधतापूर्ण समाजमा वार्ता, समझदारी, आपसी सम्मान, सम्झौता र संलग्नताले भित्री र बाहिर द्वन्द्व सफलतापूर्वक समाधान गर्न सकिने भन्दै उहाँले नेपालको शान्ति प्रक्रियाको उदाहरण दिनुभयो। एसिया प्रशान्त शिखर सम्मेलनमा हिजो ओलीले राजनीतिक संक्रमण पार भई महत्त्वपूर्ण उपलब्धि हासिल भएको उल्लेख गर्नुभयो। सन् 2006मा आरम्भ विस्तृत शान्ति सम्झौता प्रक्रिया सफल भएको दावी समेत उहाँले गर्नुभयो। उहाँले भन्नुभयो, हामीले शान्ति प्रक्रियालाई आधारभूत रूपमा सम्मान गरेका छौँ र हामीले हाम्रो इतिहासको सबैभन्दा कठिन मध्ये एक समयलाई पछाडि छाडेका छौँ।
मुलुकको मौलिकतामा भर पर्ने हाम्रो सफल पाठले अरूलाई पनि उदाहरणका रूपमा सिकाउन सक्छ। हामीले जनताका प्रतिनिधिबाट संविधान लेखनको ऐतिहासिक जिम्मेवारी पनि सम्पन्न गरेका छौँ।
युनिभर्सल पीस फेडरेशनद्वारा राजधानीमा आयोजित एसिया पेसिफिक समिटको विरोधमा प्रदर्शनमा उत्रिएका पूर्व मन्त्री विराज विष्टसहित राप्रपा प्रजातान्त्रिकका नेता कार्यकर्ता पक्राउ परेका छन्। प्रहरीले चाबाहिलबाट सहायक महामन्त्री श्याम केसी, सहायक प्रवक्ता कमल विष्ट लगायतलाई पक्राउ गरेको हो। राप्रपा प्रजातान्त्रिकले विज्ञप्ति जारी गरी सनातन धर्मावलम्बीको आस्थामा चोट पुग्ने गरी काम गरेर सरकार हिन्दुत्व निषेध अभियानमा लागेको आरोप लगाएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारी जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष मुलुकको 24औं सम्मेलनमा भाग लिन हिजो पोल्यान्ड प्रस्थान गर्नुभएको छ। पोल्यान्डको काटोविसमा 16 देखि 28 मङ्सिरसम्म हुने सम्मेलनमा भोलि उहाँले सम्बोधन गर्नुहुने कार्यतालिका छ। जानुअघि भण्डारीले ट्वीट गर्दै भन्नुभएको छ, हामीले नगरेको नबिगारेको कसुरको सजाय भोग्नु नपरोस्। ज्यादै न्यून कार्बन उत्सर्जन गरे पनि नेपाल जलवायु परिवर्तनको दुष्प्रभावमा पर्ने प्रमुख मुलुक भएको छ। निर्दोषमाथि अन्याय हुन नदिनु विश्व समुदायको दायित्व हो। जलवायु परिवर्तनको जोखिमका हिसाबले नेपाल चौथो स्थानमा छ।
बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी किशोरी निर्मला पन्तको न्यायका निम्ति भन्दै राजधानीको माइतीघरमा हिजो पनि प्रदर्शन भएको छ। सरकार भेटियो न्याय भेटिएन लेखिएको नारा र निर्मलाको तस्बिरसहितको पोस्टरसहित प्रदर्शनमा उत्रिएका एक दर्जन अभियन्तालाई शुक्रबार प्रहरीले पक्राउ गरी 4 घण्टापछि छाडिदिएको थियो। बलात्कार र हत्याको 4 महिना भइसक्दा पनि दोषी पत्ता नलगाएको भन्दै हिजो पनि अभियानकर्मीले पोस्टरसहित प्रदर्शन गरेका हुन्। साउन 11 गते कञ्चनपुर उल्टाखामकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। प्रदर्शनकारीहरूले बोकेको प्लेकार्डमा निर्मलाको न्यायका निम्ति आह्वान गरिएको थियो। माइतीघरबाट सुरु भएको प्रदर्शन बानेश्वरमा पुगी कोणसभामा परिणत भएको थियो। अभियन्ताहरूले निर्मलाका निम्ति न्याय दिनुपर्ने भन्दै गृहमन्त्री रामबहादुर थापाको राजीनामा समेत माग गरेका थिए। निर्मला पन्तको बलात्कार र हत्या गर्नेलाई कारबाही माग गर्दै सुदूरपश्चिम प्रदेशसभाका महिला सांसदले हिजो मुख्यमन्त्री त्रिलोचन भट्टलाई निवासमै पुगेर ज्ञापन पत्र बुझाएका छन्। 10 बुँदे ज्ञापनमा सरकारले नै हत्यारालाई संरक्षण गरिरहेको आरोप उनीहरूले लगाएका छन्। ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री भट्टले निर्मलाको आत्मा र परिवारले न्याय प्राप्त गर्नुपर्ने प्रदेश सरकारले पनि जोड दिइरहेको बताउनुभयो।
स्थानीय तथा प्रदेश सरकारमा समायोजन हुने कर्मचारीले समेत संघीय निजामती सेवाको मुख्य सचिव र सचिवमा प्रतिस्पर्धा गर्न पाउने गरी अध्यादेश जारी हुन लागेको छ। अध्यादेशबारे मन्त्रिपरिषदको विधेयक समितिमा बिहिबारको छलफलपछि सो व्यवस्था प्रस्ताव गरिएको हो। अध्यादेशलाई मन्त्रिपरिषदले स्वीकृत गरेपछि राष्ट्रपति समक्ष पेश गरिनेछ। समिति बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले कर्मचारी समायोजनका लागि प्रस्ताव गरिएको अध्यादेशबारे प्रस्तुत गर्नुभएको थियो। स्रोतका अनुसार स्थानीय र प्रदेश सरकारमा समायोजन भइसकेका कर्मचारीलाई समेत संघीय निजामतीमा प्रवेश खुल्ला राख्ने प्रस्ताव गरिएको छ। समितिले सातवटै प्रदेशका मन्त्रालयका वरिष्ठ सहसचिवलाई मात्र सचिवका रूपमा समायोजन गर्न उपयुक्त हुने सुझाव समेत दिएको छ। अहिले सबैजसो मन्त्रालय प्रदेशका मन्त्रालयमा कनिष्ठ सहसचिवलाई मन्त्रालयको सचिव बनाइएको छ। जिल्ला समन्वय समिति, गाउँपालिका र नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत संघबाटै पठाइने प्रस्तावलाई समेत स्थानीय सेवा अन्तर्गत राख्न सदस्यले सुझाव दिएका छन्। यस्तै छैटौं तहका नायब सुब्बालाई अधिकृत राख्नुपर्ने सुझाव दिएका थिए। उनीहरूले लोकसेवा आयोगको विज्ञापन रोक्न नहुने बताएका थिए। ठूलो संख्यामा पदपूर्ति गर्न लोकसेवा खुलाइनेछ। यस्तै संघीय निजामती सेवाबाट प्रदेश सेवा तथा स्थानीय सेवामा जाँदा परीक्षा लिनु नपर्ने व्यवस्था गर्न लागि छ। प्रदेश निजामती सेवाबाट संघीय निजामती सेवामा ल्याउँदा भने परीक्षा अनिवार्य हुनुपर्ने व्यवस्था समेत अध्यादेश मार्फत गर्न लागि छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। बंगलादेशमा कालो सूचीमा परेका 37 मेडिकल कलेजमा अध्ययन गरिरहेका 600 भन्दा बढी नेपाली विद्यार्थीको भविष्य अन्यलमा परेको छ। नेपाल मेडिकल काउन्सिलले त्यस्ता कलेजमा अध्ययनरत विद्यार्थीले मुलुकमा चिकित्सकीय अभ्यास गर्न अनुमति नपाउने स्थिति आउन सक्ने जनाएको छ। काउन्सिलका अनुसार हाल मुलुक बाहिर सबैभन्दा बढी मेडिकलका विद्यार्थी बंगलादेशमै छन्। नेप्लिज मेडिकल स्टुडेन्ट एसोसिएसन बंगलादेशका अनुसार त्यहाँका मेडिकल कलेजमा करिब 5000 नेपाली विद्यार्थी अध्ययनरत छन्। ढाकास्थित नेपाली दूतावासले गत वर्ष परराष्ट्र तथा शिक्षा मन्त्रालय र मेडिकल काउन्सिललाई पत्र पठाएर कालो सूचीका मेडिकल कलेजबारे जानकारी दिएको थियो। त्यस्ता समस्याग्रस्त मेडिकल कलेजमा विद्यार्थी नपठाउन समेत दूतावासले आग्रह गरेको थियो। बंगलादेशका लागि नेपाली राजदूत डाक्टर चोपलाल भूषालले सो कालो सूची कायमै रहेको बताउनुभयो। उहाँले भन्नुभयो, अध्ययनका लागि सहमति दिँदा थप सजगता अपनाउन हामीले गत वर्षदेखि नै मुलुकका आधिकारिक निकायलाई आग्रह गर्दै आएका छौं। बंगलादेशको मेडिकल तथा डेन्टल काउन्सिल, स्वास्थ्य मन्त्रालय, विश्वविद्यालय अनुदान आयोग र अदालतमा रहेका मुद्दाका आधारमा कालो सूची तयार पारिएको हो। विगतमा अनुपयुक्त मेडिकल कलेजमा भर्ना भएका नेपाली विद्यार्थीको अन्य उपयुक्त मेडिकल कलेजमा स्थानान्तरण चुनौतीपूर्ण रहेको औल्याउँदै डाक्टर भूषालले त्यसका लागि दूतावासले पहल गरे पनि सहज नरहेको दावी गर्नुभयो।
कंग्रेसका जिल्ला सभापति र कोषाध्यक्षको राष्ट्रिय भेलाले पौडेल र सिटोला पक्षले उठाएका मागलाई बल पुग्ने गरी निर्णय लिएका छन्। बिहिबार सम्पन्न सभापति र हिजो सम्पन्न कोषाध्यक्ष भेलाले पदाधिकारी संख्या बढाउनु पर्ने, सबै पदाधिकारी निर्वाचनबाट चुनिनु पर्ने लगायत माग पारित गरेका हुन्। कोषाध्यक्षहरूले 18 बुँदे घोषणापत्र केन्द्रीय कार्यसमिति बैठकमा बुझाउने तयारी गरेका छन् भने जिल्ला सभापतिहरूले शुक्रबारै बुझाइसकेका छन्। कोषाध्यक्षहरूको राष्ट्रिय कार्य समितिका अध्यक्ष गोविन्द पुडासैनीले भन्नुभयो, हामीले उठाएका माग सम्बोधन गर्न निरन्तर दबाब दिन्छौँ। केन्द्रीय कार्य समितिमा सम्भव भएन भने महासमिति बैठकसम्म लैजान्छौँ। महासमिति बैठकमा कोषाध्यक्षहरू सहभागी हुन पाउँदैनन् र तर कतिपय कोषाध्यक्ष महासमिति सदस्य भएकाले बैठकभित्र र बाहिरबाट समेत दबाब दिने उहाँले उल्लेख गर्नुभयो। घोषणापत्रको प्रमुख मागमा पार्टीका सबै तहका पदाधिकारी र सदस्य निर्वाचनबाट चुनिने व्यवस्था हुनुपर्ने उल्लेख छ। मनोनयनबाट पदाधिकारी र सदस्य बन्ने प्रवृत्ति हटाउँदै लैजानुपर्ने र अनुशासन समिति निर्वाचनबाटै चुनिनुपर्ने उनीहरूको माग छ। कार्यसमितिको आकार बढाउँदा पदाधिकारी संख्या थप्नुपर्ने उनीहरूले माग राखेका छन्। कोषाध्यक्षहरूको राष्ट्रिय भेला शुक्रबार र शनिबार धादिङमा र सभापतिहरूको नुवाकोटको ककनीमा बुधबार र बिहिबार भएको थियो।
नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख प्रतिपक्षी कंग्रेस संघीयता विरोधी अभियानमा लागेको आरोप लगाउनु भएको छ। वामपन्थी नेता वामदेव छेत्रीद्वारा लिखित नेपालको अर्थ राजनीति सम्भावना र चुनौती पुस्तक हिजो विमोचन गर्दै उहाँले कंग्रेस ऐतिहासिक परिवर्तनलाई भत्काउन लागि परेको दावी गर्नुभयो। राजनीतिक परिवर्तन संस्थागत गर्दै जाँदा केही अप्ठ्यारो आउनु स्वाभाविक भएको उल्लेख गर्दै त्यसैलाई बहाना बनाएर कंग्रेस संघीयता विरोधी बाटोमा हिँडेको उहाँले बताउनुभयो। कंग्रेसले संघीयताको विरोधमा के गरिरहेको छ भन्ने चाहिँ कंग्रेस दाहालले उल्लेख गर्नु भएन।
नेपाली विमानलाई आफ्नो भूमिमा उड्न प्रतिबन्ध लगाउने गरी कालोसूचीमा राखेको युरोपियन युनियनले त्यसलाई पुनः निरन्तरता दिएको छ। युको हवाई क्षेत्रसँग सम्बन्धित 6-6 महिनामा हुने बैठकले कालोसूचीमा राख्ने निर्णयलाई निरन्तरता दिएको हो। युले सन् 2013 देखि नेपालको हवाई सुरक्षा क्षेत्र कमजोर रहेको भन्दै नेपाली विमानलाई युरोपेली भूमिमा उडाउन प्रतिबन्ध लगाउँदै आएको छ। नेपालको तर्फबाट पटक पटक प्रयास भए पनि सूचीबाट हट्न सकेको छैन। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमले भन्नुभयो, केही प्रगति भए पनि यसपटक समेत हामी कालो सूचीबाट हट्न सक्दैनौँ भन्ने अपेक्षित थियौँ। नेपालले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओ मापदण्ड तथा प्रक्रिया पूरा नगरेको र उडान सुरक्षा पालना सम्बन्धी स्थापित मापदण्ड बाहिरको काम गरेको भन्दै युले कालो सूचीमा राखेको हो।
सडक सञ्जालले नजोडिएको हुम्लामा खाद्यान्न ढुवानी गर्ने हेलिकप्टर सञ्चालकले मानेका छैनन्। खाद्य संस्थानले ढुवानीका लागि आह्वान गरेको टेन्डरमा कुनै पनि कम्पनीले भाग लिएनन्। हुम्लाको सिमकोट सदरमुकामसम्म खाद्यान्न ढुवानी गर्न खाद्य संस्थानले 3 पटक टेन्डरका लागि सूचना प्रकाशित गरे पनि उनीहरूले इच्छा देखाएनन्। संस्थानका प्रवक्ता शङ्कर सापकोटाका अनुसार पहिलो टेन्डरको क्रममा 2 कम्पनीले आवेदन दिएका थिए। ती कम्पनीहरूले ढुवानी खर्च अस्वाभाविक राखेका थिए। अस्वाभाविक मूल्यकै कारण आवेदन रद्द भयो। सापकोटाले भन्नुभयो, त्यस पश्चात पुनः 2 पटक टेन्डरको सूचना प्रकाशित गरियो। कम्पनीहरूले इच्छा देखाएनन्। ढुवानीका लागि आवेदन नै दर्ता गराएनन्। सापकोटाका अनुसार संस्थानले गत वर्ष ढुवानी दर सुर्खेतबाट हुम्लासम्म प्रति किलो 105 रुपियाँ र नेपालगञ्जबाट 114 रुपियाँ राखेर पहिलो सूचना असार 26 गते प्रकाशित गरेको थियो। 30 दिनको अवधि तोकिएको सो सूचनामा तारा र समितिहरूले आवेदन दिएका थिए।
असाध्यै न्यून दरमा भक्तपुर स्थित सानोठिमी क्याम्पसको जग्गा भाडामा लिएका ठेकेदारले 3 गुणा बढी नाफा लिएर कृषकलाई तरकारी खेती गर्न दिएको पाइएको छ। क्याम्पसले 2070 देखि 17 रोपनी जग्गा ठिमीका कसमबहादुर कोजुलाई भाडामा दिएको थियो। वार्षिक प्रतिरोपनी 5,000 रुपियाँमा ठेक्का पाएका उनले कृषकसँग 15,000 लिने गरेका छन्। शिक्षा मन्त्रालयले शैक्षिक प्रयोजनका लागि भोगाधिकार गर्न क्याम्पसलाई दिएको जग्गा चलखेल गर्दै क्याम्पस प्रशासनले सस्तोमा भाडा लगाउने गरेको हो। 2 वर्ष अघिसम्म ठेकेदारलाई 8,000 रुपियाँ दिने गरेकोमा अहिले प्रतिरोपनी 15,000 तिरिरहेको एक कृषकको भनाइ छ।
गल्छी त्रिशुली सडक खण्डको पिपलटारदेखि ढुङ्गे बजार सडक खण्डसम्मको दायाँ बायाँ पर्ने जग्गाको मुआवजा दिन स्थानीयवासीले माग गरेका छन्। पछिल्लो समय पृथ्वी राजमार्गको धादिङ गल्छी हुँदै त्रिशुली, मैलुङ, स्याफ्रुबेसी, रसुवागढीसम्मलाई सरकारले गौरवको आयोजना नाम दिएर सडक विस्तार गर्न थालेको हो। पिपलटारमा 2 किलोमिटर कालोपत्रे पिच समेत गरेको छ। सो सडक खण्डको दायाँ बायाँ जग्गाका स्थानीयवासीले मुआवजा माग गर्दै आएका छन्। सो सडक खण्डमा 2034 सालको राजपत्रमा काठमाडौँ त्रिशुली सहायक मार्ग तोकिएको र तत्कालीन अवस्थामा सडकले दायाँ बायाँ चर्चेको जग्गा सरकारको नाममा जाने भन्ने व्यवस्थाका कारण मुआवजा दिन नमिल्ने भन्ने नियमका कारण स्थानीयवासीले मुआवजा प्राप्त गर्न सकेका छैनन्।
कालीकोटको नरहरिनाथ गाउँपालिकाको पहिलो गाउँ परिषदबाट आफ्नो तह अन्तर्गत पर्ने सबै विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई हटाएर वडाध्यक्षलाई जिम्मेवारी दियो। शैक्षिक क्षेत्र सुधारका नाममा शिक्षक सरुवा र प्रधानाध्यापक परिवर्तन गर्यो। त्यसविरुद्ध शिक्षक अदालत पुगे। उच्च अदालत सुर्खेत अन्तर्गत जुम्ला इजलासले अहिले सो निर्णयलाई गैर कानुनी भन्दै बदर गरेको छ। कालीकोटकै पताला गाउँपालिकाले व्यवस्थापन समितिको जिम्मा वडाध्यक्षलाई दिने निर्णय गरेको छ। अहिले पतालाका जनप्रतिनिधि अदालतको तारिक खेपिरहेका छन्। स्थानीय तहले कानुन निर्माण नगरी संविधानमा भएको शिक्षाको अधिकार प्रयोग गर्दा यस्ता झमेला निकै देखिएका छन्। संविधानको अनुसूची 8 मा माध्यमिक शिक्षासम्मको अधिकार स्थानीय तहलाई भनिए पनि संघीय र प्रादेशिक शिक्षा ऐन नबन्दा स्थानीय तहले आफ्नो ऐन निर्माण गर्न सकेका छैनन्। माथिल्लो तहका शिक्षा ऐन नबन्दै हतारमा निर्णय गर्दा समस्या देखिएको अधिवक्ता हिम्मत बहादुर विष्टले बताउनुभयो। कर्णाली प्रदेशका अधिकांश जिल्लाका अधिकांश नगरपालिका र गाउँपालिकामा यस्ता समस्या देखिएको भन्दै जनगुनासोहरू अदालतसम्म पुग्दै आएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सरकारले करको दर नभई दायरा विस्तार गर्न खोजेको अर्थमन्त्री युवराज खतिवड़ाले प्रश्न पार्नु भएको छ। यस अघि छुटेका क्षेत्रलाई पनि करको दायरामा समेटेर समग्र कर प्रणाली व्यवस्थित र पारदर्शी बनाउन लागि उहाँले बताउनुभयो। आर्थिक पत्रकार समाज सेजनको 21औं वार्षिक उत्सव कार्यक्रममा हिजो अर्थमन्त्री खतिवड़ाले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, बाहिर हल्ला गरिए जस्तो करको दर बढाइएको छैन, करको क्षेत्र मात्र विस्तार गरिएको हो। निजी क्षेत्रले भुक्तानी गर्ने संस्थागत करको दर विगत लामो समयदेखि परिवर्तन नभएको उदाहरण दिँदै उहाँले भन्नुभयो, अहिले पनि कुल ग्राह्य उत्पादनको 30% भन्दा कर कम मात्र कर उठाएका छौँ। यसको अर्थ अब कर बढाउँछौँ भन्ने होइन, व्यवस्थित र प्रभावकारी बनाउने हो। केही वर्ष यता मुलुकको व्यापार घाटा आकाशीय पनि तत्काल त्यसलाई रोक्न सकिने अवस्था नरहेको खतिवड़ाले बताउनुभयो। मुलुक आर्थिक विकासको चरणमा प्रवेश गरिसकेकाले त्यसका लागि आवश्यक पूर्वाधारहरू निर्माण गर्नुपर्ने उहाँको भनाइ थियो। कार्यक्रममा उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले बढ्दो व्यापार घाटा नियन्त्रणका लागि सरकारले विशेष कार्यक्रम ल्याउनु पर्ने बताउनुभयो। स्थिर सरकार गठन भएको धेरै महिना भइसक्दा पनि नागरिकले विकास निर्माणमा परिवर्तनको अनुभूति गर्न नपाएकाले सरकार त्यसतर्फ लाग्नुपर्ने उहाँको भनाइ थियो।
निश्चित मूल्य नहुँदा मोरङमा धान मिल र बिचौलियाले तोकेको मूल्यमा किसान धान बेच्न बाध्य छन्। माग आपूर्ति र सीमावर्ती बजारको अवस्था हेरेर बिचौलियाले हरेक दिन मूल्य निर्धारण गरी मिलसम्म पुर्याउँछ। त्यो मूल्यमा किसानले धान बिक्री गर्दा बिचौलियाको कमिसन, मिल मालिक र साना खरिद केन्द्रको नाफा कटाएर मात्र अन्तिम मूल्य किसानले पाउँछन्। सो मूल्यमा किसानले धान बिक्री गर्दा बिचौलियाले आफूले तोकेको मूल्यमा मिलसँग कमिसन खान्छन्। बाँकी रहेको मूल्यमा मिलले आफ्नो नाफा राखेर साना खरिद केन्द्रलाई मूल्य दिन्छ। त्यो मूल्यमा पनि साना खरिद केन्द्रले आफ्नो नाफा राखेर किसानको धान खरिद गर्छ। यस्तोमा किसानको धानमा 3 ठाउँमा कमिसन राखिन्छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्समा इन्धनको मूल्य बढाएको आरोपमा तेस्रो साता पनि आन्दोलन चर्काइएको छ। हरेक सप्ताहन्तमा मध्य पेरिसमा भइरहेका येल्लो भेस्ट र्यालीका क्रममा हिजो प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। झडपका क्रममा 17 सुरक्षाकर्मीसहित 110 जना घाइते भएका छन्। 270 जनालाई पक्राउ गरिएको बीबीसीले उल्लेख गरेको छ। इन्धनको मूल्यमाथि लगाइएको करका कारण महँगी बढेको भन्दै आन्दोलन भइरहेका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले आफ्नो नीति जलवायु परिवर्तन र ग्लोबल वार्मिङबाट बच्न महत्त्वपूर्ण रहेको भन्दै निर्णयको बचाउ गर्नुभएको छ।
75,000 भन्दा बढी फ्रान्सभर आन्दोलनमा उत्रिएको फ्रान्सको अन्तरिम मन्त्रालयले उल्लेख गरेको छ। आन्दोलनका क्रममा 6वटा भवनमा समेत आगजनी गरिएका छन्। सन् 2019 को जनवरी 1 देखि लागू हुने गरी हाइड्रोकार्बन करका नामबाट फ्रान्स सरकारले डिजलमा 6.5 सेन्ट र पेट्रोलमा 2.9 सेन्ट वृद्धि गर्ने निर्णय गरेदेखि आन्दोलन सुरु भएको हो।
अब खेल प्रसङ्ग। दुर्गम मुगुमा हिजो फरक खाले खेलाडी देखिए। सहभागी सबै व्हिलचेयरमा थिए। अपाङ्गता भए पनि बास्केटबल मार्फत प्रतिभा देखाउन उनीहरू गमगढीमा भेला भएका थिए। खेलाडी ऋषिराम ढकालले भन्नुभयो, बाटोमा डर लाग्यो, मुगु पुगेपछि रमाइलो, पहिलो पटक फरक मैदानमा खेल्न पाउँदा धेरै खुसी लागेको छ। जिल्लामा पहिलो पटक राष्ट्रिय स्तरको व्हिलचेयर बास्केटबल सुरु भएको हो। जिल्ला खेलकुद विकास समिति र बोधि सतवैन एक्सनको आयोजनामा भएको प्रतियोगितामा सातै प्रदेशका 32 खेलाडी सहभागी छन्।
म्यान्चेस्टर सिटीले प्रिमियर लिग फुटबलमा आफ्नो अपराजित यात्रा कायमै राखेको छ। पछिल्लो खेलमा गैराती बर्नमाउथलाई 3-1 ले हराउँदै उसले आफ्नो अपराजित यात्रालाई 14औं चरणमा पनि निरन्तरता दिएको हो। उसको जितमा बर्नार्डो सिल्भा, रहिम स्टर्लिङ र इल्के गुन्डोगानले गोल गरे। 14 खेलबाट 38 अङ्क जोडेको सिटीले दोस्रो स्थानमा रहेको लिभरपुलसँगको दूरी 5 अङ्कले बढाएको छ। गैरातीका अन्य खेलमा लेस्टर सिटीले वाटफोर्ड र क्रिस्टल प्यालेसले बर्नलीलाई समान 2-0 स्तब्ध पारे। न्यू क्यासल युनाइटेड भने वेस्ट ह्यामसँग 3-0 पराजित भयो। हडल्सफिल्ड टाउनलाई 2-1 हराएको ब्राइटन एन्ड होभ एल्बियन तालिकाको 11औं स्थानमा उक्लिएको छ। म्यान्चेस्टर युनाइटेड भने साउथह्याम्पटनसँग 2-2 को बराबरीमा रोकिएको छ। उता स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा रियल मड्रिड गेटाफे र लेगानेस विजयी भएका छन्। रियलले भ्यालेन्सियालाई 2-0 हराउँदा गेटाफेले स्पानियोल विरुद्ध 3-0 को जित निकाल्यो। खेलको 8औं मिनेटमा उपहार गोलबाट अग्रता बनाएका रियलले 83औं मिनेटमा अर्को गोल गर्दै जित हात पारेको हो। दोस्रो गोल लुकास भेस्क्वेजले गरे। जितसँगै रियल तालिकाको 5औं स्थानमा उक्लिएको छ। रियल भलाडोलिड भने लेगानेससँग 4-2 स्तब्ध भयो। सेल्टाले पनि हुएस्कालाई 2-0 हराउँदै तालिकामा 3 अङ्क थपेको छ।
इटालियन सिरी फुटबलमा युभेन्टसले आफ्नो अपराजित यात्रा कायम राखेको छ। लिगको चौथो चरणको खेल जारी रहँदा गैराती फ्लोरेन्टिनालाई 3-0 पराजित गर्दै युभेन्टसले 13औं जित हात पारेको हो। एकमा बराबरी गरेको युभेन्टस 40 अङ्कमा शीर्ष स्थानमा रहँदा दोस्रो स्थानको नापोलीको 29 अङ्क मात्र छ। फ्लोरेन्टिना विरुद्ध पेनल्टी मार्फत गोल गर्दै क्रिस्टियानो रोनाल्डोले जारी लिगमा आफ्नो गोल संख्या 32 पुर्याएका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी क्षेत्रमा आंशिक बदली भई फाटाफुट्टा वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको तापक्रम 18 डिग्री सेल्सियससम्म पुग्नेछ। उपत्यकामा सूर्योदय बिहान 6:38 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। दिवा र तेजेन्द्र आगे माग्छौँ। नमस्कार।